सबै आज असल असल कुरा मात्र गवाही हुँदैन है भाइ भनेर दाजुले मलाई अघि मात्रै भन्नु। मेरो नाम चाहिँ है मिनबहादुर सुनार, पुरा नाम। अनि मेरो घर चाहिँ, मेरो जन्म गुल्मी जिल्लामा भएको, कुर्तीघाट गाउँपालिका, कालीगण्डकी गाउँपालिका, लमसराङ भन्ने जग्गामा मेरो जन्म भयो। अनि मैले प्रभुलाई पाएको, मेरो क्रिस्चियन परिवार त होइन। अनि सबैभन्दा सुरुमा समय हामीसँग छोटो छ, म छोटकरी छोटकरी म भन्ने कोसिस गर्छु, मूल त कुरा मात्र ल्याउँछु। अनि मेरो दाजु विजयले सबैभन्दा सुरुमा चाहिँ मेरो जेठो दाजुले प्रभुले पाउनुभयो। हामी 3 भाइ छौँ। अनि साउदी अरबमा उहाँले सङ्गति गर्नुहुन्थ्यो, उहाँले काम गर्नुहुन्थ्यो। त्यही दौरानमा चाहिँ दाजुले प्रभुले पाउनुभएछ है। हाम्रो दाजुहरू यहाँ हुनुहुन्छ सबै। अनि त्यही दौरानमा चाहिँ प्रभुले पाउनुभएछ। अनि त्यतिखेर मेरो जेठो दाजुले मेरो भाउजू, जेठी भाउजूलाई भन्नुभएछ, आफ्नो मिसेसलाई, मैले चाहिँ प्रभु पाएँ है, अब तिमीले चाहिँ पाउँछौ कि पाउँदैन है, तिम्रो इच्छा, तिमीले इच्छा गर के भन्नुभएको थियो। अनि त्यो गर्दाखेरि चाहिँ भाउजूले पनि प्रभुले पाउनुभयो है, दाइको त्यो कुरालाई मान्नुभयो। अनि साथसाथमा म पनि लगभग सानसानै थिएँ तर बुझ्ने थिएँ, त्यतिखेर बुझ्ने भइसकेको थिएँ। अनि त्यो बेलामा चाहिँ अनि भाउजूले मलाई भन्ने गर्नुहुन्थ्यो, बाबु अब सङ्गति जाने भए जाउँ है। त्यतिखेर सङ्गति भन्ने के, सेवाकाई भन्ने के, प्रभु भन्ने को है, त्यतिखेर केही कुरा पनि थाहा थिएन। अनि मैले पनि धेरै हप्तापछि एक हप्ता चाहिँ मैले त्यो कुराको चेष्टा चाहिँ राखेँ, हुन्छ नि त भाउजूलाई जाउँ भनेर चाहिँ मैले भाउजूसँग चाहिँ डोरीहरू चाहिँ म यवनिसी प्रार्थना भवन गुल्मीको कुरापानी भन्ने जग्गामा चाहिँ म गएँ। अनि त्यतिखेर प्रभुलाई चाहिँ मैले त्यतिखेर प्रभुको नाम सुनेँ, त्यतिखेर मैले प्रभुको घर देखेँ, मण्डली देखेँ, प्रभुको लोकहरूलाई त्यहाँनिर चाहिँ मैले देखेँ। त्यतिखेर मेरो पहिलो दिन एकदमै आशिषमय चाहिँ रह्यो हो। अनि त्यसपछि दोस्रो हप्ता कस्तो भयो भन्दा मेरो भाउजू चाहिँ अनायासै चाहिँ बिरामी हुनुभयो। उहाँलाई खोकीको समस्या थियो। अनि उहाँलाई चाहिँ त्यो हप्ता चाहिँ उहाँ बिरामी हुनुभयो। यतिसम्मको प्रभाव मलाई चाहिँ पारिसकेको थियो मेरो जीवनमा है। त्यो गत हप्ताको त्यो आनन्द है, कस्तो त्यो बाल्य अवस्थामा पनि है एकदमै प्रभुप्रति एकदम लिप्त भइसकेको है, हुन्छ नि त्यो बाल्य अवस्थामा एक प्रकारको त्यो छाप बस्छ नि बालकप्रति, त्यस्तै मलाई भइसकेको थियो। त्यस पछाडि भाउजू चाहिँ बिरामी हुनुभयो अनि भयङ्कर मुसलधारे पानी चाहिँ त्यतिखेर चाहिँ परेको थियो। त्यसपछि भाउजूले भन्नुभयो आज नजाउँ। मैले चाहिँ भाउजूले के भने आज जसरी भए पनि मण्डली चाहिँ जाने है, मण्डली चाहिँ आज चर्च चाहिँ जाने भने मैले भने। भाउजू चाहिँ सक्नु नै भएन। त्यसपछि त्यो मुसलधारे पानीमा चाहिँ म छाता बोकेर म चाहिँ मण्डली त्यो धाउनुपट्टि चाहिँ लागेँ है। लगभग लगभग 3-4 घन्टा त्यहाँबाट लाग्छ, एकदमै अप्ठ्यारो बाटो छ। त्यो सानो अवस्थामा पनि म त्यहाँनिर मण्डली चाहिँ म धाउन लागेँ। त्यस पछाडि त्यो सङ्गति चाहिँ कस्तो भयो भन्दा ठुलो पानी परेको कारणले गर्दा जब सङ्गतिबाट हामी सबै बिदा भयौँ, त्यस पछाडि त्यो पानीले गर्दाखेरि बाटो चाहिँ सबै म घरबाट चाहिँ मण्डलीसम्म आइपुग्ने बाटो त धेरै ठाउँमा चाहिँ पहिरो गइसकेको रहेछ। त्यसपछि त्यहाँ सब त्यतिखेर फोन पनि साथमा थिएन है, त्यसरी घरबाट पनि सम्पर्क हुने थिएन है, थिएन त्यतिखेर। अनि त्यस पछाडि अनि मलाई कतिले चिन्नुहुन्छ, हाम्रो समुएल दाजुले चाहिँ मलाई भन्नुभयो, भाइ आज यतै हाम्रो घरतिर बसौँ भनेर चाहिँ मलाई लानुभयो फोक्सिङ है। त्यस पछाडि अनि के गर्ने, बाटो अप्ठ्यारो छ, पहिरो गइसक्यो है, अब एक्लै जाने कुरा पनि भएन र मेरो साथमा कसैले लिएर जाने कुरा पनि त्यहाँनिर भएन। त्यस पछाडि म चाहिँ दाजुसँग चाहिँ माथि गएँ। अनि गइसके पछाडि चाहिँ अब घरको कान्छो छोरो है, अपरिपक्व छ, बालक छ, उसले धेरै कुराहरू बुझ्दैन, मण्डली गएको छ, पानी परेछ, छोरो फर्किँदैन, साँझ परिसक्यो, खाना खाएर भ्याइसकेका छन्, सुत्ने बेला भइसक्यो, छोरो आउँदैन, छोरो कहाँ गयो त, कसलाई फोन गरेर त्यहाँ कुनै घर परिवारले कुनै आइडिया भएन। त्यस पछाडि घर परिवारलाई सम्पर्क गरौँ भन्दा सम्पर्क पनि छैन। त्यसपछि अब मलाई पनि समस्या भयो। त्यस पछाडि घरतिर भयङ्कर तनावमा पर्नुभएछ, भयङ्कर तनावमा पर्नुभएछ। मेरो माइलो दाजु घर हुनुहुन्थ्यो, मेरो सबै बुवा आमा भाउजूहरू घर हुनुहुन्थ्यो। त्यसपछि म त सम्पर्कविहीन भएँ, फेरि एकदमै अत्तालिनु भएछ। त्यस पछाडि भोलिपल्ट त सबै तपाईँको वरपर मान्छे लगाएर चाहिँ मलाई चाहिँ खोज्न पो लगाउनु भएको रहेछ। घरबाट चाहिँ मान्छे लगाएर तपाईँको त्यहाँ वरपरको गाउँहरूदेखि लिएर सबै खोला खोला चाहिँ कता छोरा आउँदै गर्दा बगायो कि भनेर चाहिँ पुरै मान्छे चाहिँ खटाउनु भएको रहेछ मेरो लागि। तर म त माथि बसिरहेको छु आनन्दले। त्यस पछाडि जब म त्यो मान्छे खोज्दै मेरो घरमा आइपुग्नु भयो भाउजूहरू, त्यस पछाडि अनि म चाहिँ भाउजूसँग चाहिँ घरतिर फर्किएँ। म घर जाँदाखेरि सबै रोएर बस्नु भएको थियो, कहाँ गयो होला कान्छा छोरा, कहाँ पो हरायो होला, कहाँ मऱ्यो होला भनेर चाहिँ सबै रोएर बस्नु भएको थियो त्यतिखेर। अनि म चाहिँ टुप्लुक्क पनि ए हे कान्छा आयो भनेर चाहिँ सबै हाँस्नुभयो। मैले चाहिँ भित्रबाट लौरीको लिएर आउनु, ठुलो मोटो लौरी लिएर, त कहाँ गएको थिइस् भन्नु, म चर्च गएको थिएँ। त किन गएको थिइस् चर्च? यस्तो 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 यस्तो, म चर्च गएको थिएँ। त अबदेखि चर्च गइस् भने चाहिँ तेरो म खुट्टा भाँचिदिन्छु भनेर चाहिँ मैले त्यहाँनिर तर कुटाइ चाहिँ खाएँ, कुटाइ खाएँ, अब खानु पनि पऱ्यो। त्यस पछाडि समय बित्दै गयो। त्यो समयले मलाई ठुलो चोट पर्यो। त्यो कुटाइले, त्यो गालीले आज मेरो जीवनमा यतिसम्मको असर गर्यो मेरो मानसपटलमा कि मैले त्यो समयदेखि चाहिँ मैले चर्च जान चटक्कै छोडेँ, चटक्कै छोडेँ। त्यस पछाडि समय बित्दै गयो, समय बित्दै गयो। मेरो माइला दाजु पनि कमाउनु हुने भयो। उहाँ चाहिँ बुटोलतिर कोठा लिएर बस्नु लाग्नुभयो, सुनकाम गर्नुहुन्थ्यो। अनि सुनकाम गर्दै गर्दाखेरि उहाँले प्रभुको सुसमाचारहरू सुन्नुभएछ। त्यसपछि बुटोलबाट फेरि अर्घाखाँची भन्ने जग्गामा उहाँ जानुभयो। अर्घाखाँची पनि सुनकाम गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ उहाँले सङ्गति सुसमाचार उहाँले सुन्नुभएछ। सुन्दा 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 माइलो दाजुले चाहिँ, जसले मलाई कुट्नुहुन्थ्यो, जसले मलाई विरोध गर्नुभयो, उहाँले चाहिँ प्रभु पाउनुभएछ। हो। त्यस पछाडि अनि माइलो दाजुले भन्नुभयो घरमा, हेलो, म त क्रिस्चियन पो भएँ भनेर माइलो दाजुले भन्नुभयो। त्यस पछाडि जब जब माइलो दाइ घर आउनुहुन्थ्यो, मेरो माइलो दाजु, त्यतिखेर सबै घरको सबैले चाहिँ राखेर चाहिँ उहाँले चाहिँ सङ्गति दिनुहुन्थ्यो, सबैले वचन सुनाउनुहुन्थ्यो कि म त अब के भन्ने, बाङ्गी चाहिँ मैले के सुन्थेँ र अब, हो, किनकि जुन चाहको बेला म टुटेँ, म फेरि जोडिन मलाई धेरै गाह्रो भयो, धेरै कठिन भयो है। जसरी मैले प्रभुको आज म कुरामा म लागेको थिएँ, जब त्यो 2 हप्ताको सङ्गतिले मेरो जीवनमा यति धेरै प्रभाव पारेको थियो है, त्यो एक दिनको घटनाले म पुरै टुटेँ। त्यसपछि मैले प्रभु के कसो के सब कुछ छोडेँ। म बिस्तारै बिस्तारै जवान पनि हुँदै गएँ, धेरै कुराहरू बुझ्दै गएँ। मैले प्रभुलाई है जान्ने चेष्टा भने मैले कहिले पनि गरिनँ, मैले बुझ्ने चाह पनि मैले गरिनँ। त्यस पछाडि मेरो जेठो दाजुले बाँसगढी भन्ने जग्गामा एउटा सानो घर बनाउनु भयो, बुकुरा। त्यस पछाडि हामी मेरो जेठी भाउजू त्यहाँ आएर बस्ने कुरा भयो। त्यस पछाडि छोरा सानो थियो, त्यसपछि अब हामी एक्लै हुन्छौँ भनेर दाइले मलाई पनि राख्ने इच्छा गर्नुभयो है, तपाईँ पनि भाउजूसँग बस है, आज एक्लै हुन्छ, एकजना छोरा मान्छे चाहिन्छ, देख्दै गर्ने मान्छे चाहिन्छ भनेर मलाई भन्नुभयो। त्यसपछि मैले हुन्छ भनेर मैले त्यो कुराहरूले स्वीकार गरेँ। त्यसपछि अनि हामी बाँसगढी भन्ने जग्गामा त्यहाँ नजिकै लिस्त्रा प्रार्थना भवन छ, लिस्त्रा प्रार्थना भवनमा चाहिँ भाउजू नियमित गइराख्नुहुन्थ्यो, नियमित गइराख्नुहुन्थ्यो। त्यस पछाडि अनि एक दिनको कुरा हो, अनि भाउजूले चाहिँ ल आज जानुपर्छ, जसरी भए पनि आज जानुपर्छ हो। त्यतिखेर माइलो दाजु पनि आउनु, मेरो माइलो दाजु, मेरो माइली भाउजू सबैले मलाई करकाप गरेर धेरैभन्दा धेरै जोड गरेर चाहिँ ल आज जसरी भए पनि त मण्डली जानैपर्छ, तेरो जनै फुकाल त मण्डली, ए के भन्छ यसलाई, जनै नै भन्छ, हो, तेरो जनै फुकाल तब चाहिँ मण्डली भनेर चाहिँ भन्नुभयो। मेरो माइलो दाजुले चाहिँ मलाई त्यस समातेर चाहिँ त जनै फुकाल्ने कि नफुकाल्ने, त जनै फुकाल्छ कि फुकाल्छ, ठिक छ दाजु म फुकाल्छु भनेर म फुकालेँ। त्यसपछि म डोरेर मण्डलीतिर चाहिँ म गएँ। जब म मण्डली स्तरमा गएँ त्यसपछि है प्रभुको काम भनेको अचम्म प्रकारको हुँदो रहेछ। त्यसपछि म मण्डली गएँ, त्यो आनन्द फेरि फर्किएर आयो कि मेरो जीवनमा हो। जसरी त्यो बाल्य अवस्थामा चाहिँ त्यो आनन्द आज मेरो जीवनमा आएको थियो है, फेरि त्यो कुराहरू फर्किएर आयो है। भले त्यो एउटा अपरिपक्वतामा थियो, तर म बुझ्ने भइसके पछाडि प्रभुले मलाई के गर्नुभयो, दोहोऱ्याउनु चाहिँ भयो हो। अनि त्यतिखेर मेरो जीवनमा मैले धेरै कुराहरूलाई चाहिँ मैले सोचेँ है। जब मण्डलीमा सङ्गति चलिरहेको थियो है, त्यतिखेर म अनायासै सङ्गतिबाट बाहिर निस्केँ। त्यतिखेर जब त्यो भान्सा घर नजिकै एउटा कुर्सी थियो, त्यहाँनिर चाहिँ मैले एकदम बसेँ। त्यहाँनिर बसेपछि मेरो दिमागमा यति धेरै कुराहरू खेल्यो, यति धेरै कुराहरू खेल्यो है, सङ्गतिभित्र भइरहेको छ। त्यहाँनिर चाहिँ मेरो मानसपटल, मेरो मगजमा चाहिँ धेरै कुरा एकदमै प्रेसर भयो कि मलाई एकदम तनाव भयो है। मैले किन यस्तो गरेँ होला, प्रभुले मलाई यसरी बचाउनु भएको थियो। त्योभन्दा अगाडि म धेरै घटनाहरूमा परिसकेको थिएँ है। र त्यतिखेर मलाई एउटा कुराको चाहिँ रियलाइज मलाई भयो है, त्यो कुरालाई मैले बार बार सम्झेँ, त्यो म तपाईँहरूलाई सुनाउन जाँदै है। आज यति ठुलो मृत्युबाट प्रभुले मलाई बचाउनु भयो। घर गुल्मी जाँदै थियौँ। आज गुल्मी जाने क्रममा त्यतिखेर मिर्नी भन्ने जग्गाबाट चाहिँ अहिले बस जान्छ, गाडीको व्यवस्था छ। त्यतिखेर चाहिँ हामीले स्टेम्परको यात्रा हामीले गर्नुपर्ने थियो त्यो बेलामा।
अनि त्यतिखेर हामी स्टेमरमा यात्रा गर्दै गर्दा आज ठ्याक्क हामी जब टिकट काट्यौँ, स्टेमरको टिकट काटिसके पछाडि चाहिँ हामी चाहिँ स्टेमरमा बस्यौँ। अनि कसो भन्दा देब्रेपट्टि हुनुहुन्थ्यो है, मेरो यता देब्रेपट्टि मेरो बाबा, मेरो दाहिनेपट्टि मेरो माइलो दाजु र बिचमा चाहिँ म थिएँ। अनि जब हामी यात्रा गर्दै थियौँ स्टिमर नचल्दै मेरो बाबाले एक्कासी भन्नुभयो मलाई, हामीलाई भन्नुभयो, जब स्टिमर स्टार्ट भइसकेको थियो त्यही पनि बाबालाई खै के कसो भयो। त्यस पछाडि एकछिनै मैले सामान बोलेँ, त्यतिखेर स्टिमर मेरैबाट हामीले सामान लगिन्थ्यो कि नुनहरू धेरै कुराहरू। त्यस पछाडि ल म सामान चाहिँ म लिएर आउँछु, तिमीहरू यहीँ बस्दै गऱ्यो, स्टिमर हिँड्न लागिसकेको छ। त्यसपछि ल ल म छिटो छिटो भन्यो हामीले। त्यसपछि बाबा त हिँड्ने बेला भइसक्यो, मान्छे खोजिरहेको छ, बाबा त आउनु हुँदैन। त्यसपछि अति भयो, मैले मेरो माइलो दाजुलाई भने, दाजु दाइ कहाँ जानुभयो बाबा त, खै हामी खोज्न जाउँ भन्दाखेरि हामी चाहिँ माथि बाबालाई चाहिँ हामी खोज्नपट्टि लाग्यौँ। अनि खोज्दाखेरि चाहिँ बाबाले भयङ्कर हामीलाई कराउनु भयो, तिमीहरू किन आएको भनेर हामीलाई भन्नुभयो। म टिकट काटेर बसेको छ, अर्को मान्छे बसिदिन्छ, तिमीहरू किन आयो? अनि हामी फेरि बाबाको हप्की सुन्दै हामी स्टेमरतर्फ फर्क्यौँ। स्टेमरमा हामी फर्कँदाखेरि चाहिँ पुरै प्याक भइसक्यो। त्यस पछाडि हामी त्रिपल बिछ्याएर हामी स्टेमरको बिचमा हामी बस्न लाग्यौँ। एकछिनपछि टक्क स्टेमरको डोरी फुकायो, स्टेमर चल्न लाग्यो। त्यसको करिबन 4-5 मिनटमा नै त्यो कालीगण्डकीको ठुलो ड्याम छ, त्यसको ठ्याक्कै तपाईँले देख्नुहोला, त्यो ड्यामको हाटमा नै ठुलो चट्टान छ त्यहाँनिर, ठुलो ताल छ त्यहाँनिर। त्यतिखेर चाहिँ ठ्याक्क 4 मिनट 5 मिनट के बित्दै थियो, स्टेमर टक्क ठोकेर जहाँनिर म बसेको थिएँ त्यहीँ बस्ने एकजना केटा जो हाम्रै आफन्ती पर्नुहुन्थ्यो, उहाँ चाहिँ मेरै आँखा अगाडि, मेरो आँखा नै उहाँतिर थियो, उहाँ चाहिँ यसरी पछि जानुभयो, उहाँ चाहिँ फड्लाकी गइहाल्यो। त्यस पछाडि कस्तो अचम्म त्यहाँनिर भयो है। आज जहाँनिर चाहिँ म बसेको थिएँ र जसमा ध्यान आज मेरो थियो, आज उहाँ चाहिँ फ्याट्टै खस्नुभयो क्या तलतिर, फ्याट्टै उधोमुन्टो भन्दा त्यो खस्नुभयो। त्यसपछि खस्दा खस्दा उहाँको त्यहीँ मृत्यु भयो। धेरैजना त्यहाँनिर मरे, धेरैजनालाई खोज्न लाग्यो। अनि गर्दा गर्दा स्टेमर पनि डुब्न लाग्यो। अनि त्यतिखेर कहिल्यै आज सधैँ नम्बरमा चल्ने स्टेमर त्यतिखेर चाहिँ आज एउटा स्टेमर चाहिँ आज बिग्रिन लागेर चाहिँ छिट्टै छुटेको रहेछ एउटाबाट, डुब्दै गरेको छ स्टेमर, डुब्दै गरेको छ, ताल पुरै पानी भरिएको छ, कालीगण्डकीमा स्टेमर सबै जाँदैछ, सबै मर्नेवाला छौँ त्यहाँनिर। त्यस पछाडि त्यो स्टेमरमा चाहिँ अर्को स्टेमर अनायासै कहाँबाट आयो अचम्मै तरिकाले। त्यसपछि सबै त्यहाँ सिट भयो, मेरो बाबाले सबै मान्छेले त्यहाँ फाल्नुभयो, हामी पनि त्यहाँ फाल्यौँ, त्यसरी चाहिँ बाँच्यौँ त्यतिखेर। अनि प्रभुले मलाई यसरी पनि बचाउनु भएको थियो, सायद अझ यही दिनको लागि पो रहेछ कि हो, त्यतिखेर त म मर्नुपर्ने मान्छे आज भनेर चाहिँ मैले त्यसरी आज मैले परिकल्पना त्यहाँनिर गरेँ हो। त्यसपछि समय बित्दै जाँदाखेरि मैले प्रभुमा धेरै कुराहरू सिक्न पाएँ है। आज मैले लिस्त्रामा जति समय मैले सङ्गति गरेँ त्यतिखेर विभिन्न आज सेवकहरूमा जाने आज मैले अवसर पाएँ, मौका पाएँ, धेरै सङ्गतिहरू गर्ने चाहिँ मैले अवसरहरू पाएँ। अनि त्यस पश्चात आज जब समय बित्दै गयो, जब मेरो पढाइहरू पनि चलिरहेको थियो, अनि त्यतिखेर नै आज मेरो दिमागमा चाहिँ एउटा भूत चाहिँ के चढ्यो भन्दा, अब यसरी त भएन, अब म आज प्रभुको लागि पनि आज म केही गर्छु भन्ने त्यो चाहना, त्यो चेष्टा चाहिँ आज मलाई एकदमै त्यो त्यतिखेर हुन्थ्यो है। आज साँच्चै नै आज प्रभुले आज मलाई यसरी चुन्नुभएको छ र म प्रभुको निम्ति पनि आज म केही गर्न चाहन्छु है भन्ने त्यो मलाई हुन्थ्यो, जहिले पनि त्यो चाहना ममा थियो। त्यस पछाडि मैले एउटा चाहिँ बाटो रोजेँ। त्यतिखेर चाहिँ म जसरी भए पनि म चाहिँ अब प्रचारक बन्छु भन्ने चाहिँ त्यो मेरो दिमागमा चाहिँ त्यो आयो है। प्रचारक चाहिँ म बन्छु भन्ने भयो कि, किन भन्दाखेरि आज धेरैजनाको पुस्तकहरू पढ्थेँ, त्यो गर्दाखेरि चाहिँ एकदम रगत तातेर आउँथ्यो कि हो। धेरै कुराहरू अब त पुस्तकहरू पढ्दाखेरि सुन्दै गर्दाखेरि हो एकदमै त्यो अब म पनि प्रचारक हुन्छु भन्ने त्यो छाती फुल्लाएर आउँथ्यो त्यतिखेर त्यत्रो। अनि त्यस पछाडि म चाहिँ प्रचारक गर्न भनेर अब कस्तो कस्तो हुन्थ्यो, मलाई चाहिँ स्कुलमा म पढ्दै गर्दा जब इन्टरभल समय हुन्थ्यो म चाहिँ स्कुलमा मलाई प्रचार गर्न लाग्थ्यो जहिले पनि। त्यतिखेर स्कुलमा अलिअलि बोली बिक्थ्यो, अलिअलि विश्वास गर्नुहुन्थ्यो मेरो कुरालाई। अनि त्यतिखेर मैले पढ्दै गर्दाखेरि स्कुलमा चाहिँ जब इन्टरभल समय हुन्थ्यो त्यसपछि चाहिँ सबै मान्छेलाई म यसरी बोलाउँथेँ कि हो, सबै मान्छेले बोलाउँथेँ कि साथी आउनुहोस् त आउनुहोस्, अनि सबैले मलाई चाहिँ दाइ भनेर सम्बोधन गर्थ्यो। मभन्दा एक दुई कक्षा सिनियरहरूले पनि सबैले मलाई मिल्दै मिल्दै भन्ने गर्थ्यो कि। अनि त्यस पछाडि ल ल ल आउँछ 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 भन्थे। सुसमाचारको म जहिले पत्रीहरू राख्थेँ, टन्नै बनाउँथेँ, घरि गाडीमा छोड्थेँ, घरि कहाँ छान्ने, त्यत्तिकै कहिले त्यत्तिकै ठोक्ने चप्काएको दिनहरू पनि धेरै थिए। अनि त्यतिखेर अनि एक दिन के भयो भन्दाखेरि एक दिन इन्टरभलको समयमा चाहिँ यत्तिकै मलाई के भयो भयो, खै कसो भयो, कहानीहरू के भयो, ल आउँछ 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 भने मैले सबैलाई। त्यतिखेर चाहिँ अनि एकजना टिचरले मलाई सहायता गर्नुभयो, धातानन्द सर भन्ने हुनुहुन्थ्यो, धातानन्द भुषाल। त्यसपछि उहाँ सरले चाहिँ के भयो मिनु, के गर्दैछौ तिमीले यहाँ? सर यस्तो यस्तो हो है, मैले यस्तो सुनाउन चाहन्छु, मलाई अनुमति दिनुपर्छ सर भनेर भने। त्यसपछि हो र सुनाऊ भनेर भन्नुभयो कि। त्यसपछि सबै टिचरहरू पनि त्यहाँनिर आउनुभयो, सबै टिचरहरू पनि त्यहाँनिर आउनुभयो। त्यसपछि के भन्दैछ यसले, यो केटाले के पो गर्दैछ यहाँ भन्ने भएको होला सबैलाई। त्यसपछि त बोल्न त्यति आउँदैन हो, अन्त त्योभन्दा रेडियोमा अलिअलि काम गरेको अनुभव पनि थियो। त्यसपछि कोसिस चाहिँ म गर्थेँ खुब बोल्नको लागि है, यस्तो हो त्यस्तो हो, यस्तो हुँदैछ त्यस्तो हुँदैछ भनेर जस्तो बुकमा पढेको त रट्थेँ कि मैले चाहिँ है, यसरी चाहिँ भन्थेँ। त्यस पछाडि त्यतिखेर त्यहाँबाट दुईजना दिदीबहिनीहरूले चाहिँ त्यो दिनमा चाहिँ प्रभुले पाउनुभयो। दुईजना दिदीबहिनीहरूले त्यतिखेर प्रभुलाई चाहिँ विश्वास गर्नुभएको छ। त्यसपछि गएको हप्ताबाट उहाँहरू सङ्गति जान लाग्नुभयो। अहिले एकजना एल्सदाई नै हुनुहुन्छ, एकजना मिसनमा सङ्गति गर्नुहुन्छ। अनि यसरी मेरो स्कुलको दिनहरू पनि बित्दै गएका थिए। आज सुसमाचारप्रति मैले निकै चासो चेष्टा मैले राख्थेँ है। आज यो दौरानमा त्यस पछाडि 81 बिचमा नै फेरि आज कताबाट आयो पढ्दा पढ्दै आज म चाहिँ अब यता नबस्ने, म पोखरातिर बस्छु भन्ने त्यो चाहना जाग्यो फेरि है। अब उतातिर बसेपछि प्रभुको इच्छा भए भर्ती पनि हौला, सङ्गति पनि हुन्छ भन्ने त्यो चाहना आयो कहाँबाट है। आइकन प्रभुको इच्छा त रहँदैछ। त्यही पनि पोखरातिर चाहिँ म झोली आज कसेर चाहिँ म पोखरातर्फ चाहिँ लागेँ। अनि जब पोखरातिर म लागेँ त्यस पछाडि आज म ट्रेनिङ सेन्टरमा म बस्थेँ सुरुमा। अनि सेन्टरमा बस्दाखेरि चाहिँ मैले खुब मेहनत गरेँ, खुब कोसिस गरेँ, बहुतै दुःख गरेँ है। आज मैले त्यतिखेर प्रभुले लगभग लगभग है आज भित्री प्रकारले आज मैले बुझ्न लागिसकेको थिएँ प्रभुलाई है। प्रभुले आज मलाई धेरै कुराहरूबाट चाहिँ त्यतिखेर बोल्नुहुन्थ्यो र मलाई स्वतन्त्रता नहुँदा नहुँदाखेरि पनि आज मैले भर्तीमा चाहिँ निकै यो सिङ्गापुर पुलिस फोर्स भन्दो रहेछ, यसमा चाहिँ बहुत कोसिस गरेँ, धेरै नै मेहनत गरेँ र गर्दा गर्दा गर्दै गर्दै गर्दा गर्दा धेरै राम्रो आज प्रस्तुति दिँदै गर्दाखेरि पनि आज अन्तिममा गएर चाहिँ एउटा है आज अनायासै त्यत्तिकै आज फालिन पनि पऱ्यो। अनि त्यो गर्दाखेरि अनि त्यहाँ बसेर मलाई एकदमै कठिन हुन लाग्यो, सङ्गतिलाई असर गर्यो। त्यसपछि मैले सेन्टरमा पनि मैले सुसमाचार मैले सुनाउन लागेँ है। आज के गर्ने, अरू केही उपाय लागेन, अब म आत्महत्यै बचाउँछु भन्नेपट्टि त्यहाँनिर लागेँ है। अब म भर्ती भएन, म केही न केही त गरौँ भन्ने हुन्थ्यो। जब म सेन्टरमा सुसमाचार सुनाउन लागेँ, त्यस पछाडि 8-9 जना साथीहरूले चाहिँ मलाई बहुत सहायता गर्नुभयो, बहुत सहायता गर्नुभयो, धेरै सहायता गर्नुभयो त्यहाँनिर। अनि तीमध्ये आज दुईजनाले चाहिँ, तिनजनाले है आज एमबहादुर गुरुङ, नवीन नेपाली है, गजेन्द्र ठाकुर भन्ने हुनुहुन्थ्यो, बहुत सहायता गर्नुभयो। त्यसपछि आज मैले उहाँहरूलाई भने, अब हामी सेन्टरमा नबसौँ, अब चाहिँ हामी बाहिर जाउँ, एउटा कोठा लिएर चाहिँ बसौँ आज भनेर चाहिँ आज हामीले भन्न आज सल्लाह गऱ्यौँ। त्यस पछाडि ल हुन्छ भनेर चाहिँ आज मैले सबै कुराको प्रपञ्च मिलाएँ। त्यसपछि त्यहाँबाट बिदाबारी भएर सेन्टरबाट हामी निस्केर हामी रुमतर्फ चाहिँ लाग्यौँ। रुमतर्फ हामी जब खोज्दै थियौँ, रुम खोज्दै गर्दा हामी त्यहाँनिर धेरै कुराहरू आज पोखराले मलाई सिकाएको छ। त्यहाँनिर एउटा रुमबाट हिजोको कारणले गर्दाखेरि केही दिनमै निक्लिन पर्यो। अनि चारवटा कोठा चाहिँ यही नामकै कारणले गर्दाखेरि चाहिँ आज बस्न पाइएन। त्यो गर्दा गर्दा अन्तिममा हामीले एउटा कोठा चाहिँ पायौँ। बल्ल तल्ल मुस्किलले बल्ल तल्ल एउटा झुप्पडपट्टि आज हामीले एउटा पाइयो। त्यतिखेर हामी यस्तै भुइँमै हामी बस्थ्यौँ, हामी भुइँमै सुत्थ्यौँ। हामी सुरुमा हामी यस्तै कार्टुन हुन्छ, नर्मल सादा खालको कार्टुन, हामीले धेरै हप्ता त्यो चिसो कार्टुन आज गऱ्यौँ। किन भन्दा हाम्रो एउटा लक्ष्य के थियो भन्दा हामी अब हाम्रो काम केही पनि रहेन रहेछ, अब माथिबाट पनि त्यो इच्छा रहेन रहेछ, अब चाहिँ हामी प्रभुको लागि चाहिँ अब के चाहिँ गर्नुपर्छ यहाँ बसेर है, अब मण्डलीसँग पनि आज हामी अब गरौँ है भनेर। त्यस पछाडि जब हामी त्यसरी बस्थ्यौँ त्यतिखेर पुरै पानी आउँथ्यो, जब त्यो पानी आयो भने त्यहाँनिर अस्ति दोहोरीमा जस्तो भएको थियो त्यस्तै हुन्थ्यो रुम पनि है। अनि त्यहाँनिर अनि हामी तिनजना त्यहाँनिर भयौँ, चारजना भयौँ। अनि चारजना चाहिँ हाम्रो कस्तो गजबको कहानी यहाँनिर छ भन्दा, हाम्रो चारजना मध्ये हामी सबैको चाहिँ एउटा क्रिस्चियन थियौँ र सबैको परिपाटी चाहिँ फरक फरक थियो। हाम्रो गजेन्द्र ठाकुर भाइ, मैले नाम चाहिँ किन लिएँ भन्दा गजेन्द्र चाहिँ हाम्रो माता परमेश्वरको हुनुहुन्थ्यो कि है। अनि प्रशस्त कटनी मण्डली चाहिँ हाम्रो यता लेखनाथमा, हाम्रो बेला थाहा छ, यता केशव आचार्यको चाहिँ मण्डली, प्रशस्त कटनी भन्ने मण्डली। अनि हाम्रो एम चाहिँ त्यहाँ जानुहुन्थ्यो प्रशस्त कटनी मण्डलीमा, त्यो साकाराबा केही भन्दो रहेछ हो, त्यो मण्डलीमा चाहिँ उहाँ नियमित जानुहुन्थ्यो है। त्यसपछि अनि गजेन्द्र ठाकुर चाहिँ माता परमेश्वरलाई उहाँले मान्नुहुन्थ्यो। पृथ्वी चोकको आडमा एउटा ठुलो तिनतले भवन छ, माथिल्लो त्यहीँ फ्लोरमा चाहिँ आज उहाँले सङ्गति गर्नुहुन्थ्यो माता परमेश्वर। अनि त्यसपछि अर्को नवीन भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ कट्टर सनातनी जो कि कृष्णलाई मान्नुहुन्थ्यो है। र अर्को एउटा म चाहिँ के थिएँ भन्दा म नियमित पनियल मण्डली दाइ हुन्थ्यो। त्यहाँनिर प्रतिदिन के हुँदै गयो भन्दाखेरि चाहिँ हामी एकअर्कामा कहिले पनि रिसाएनौँ, कहिले पनि झगडेनौँ है, कहिले पनि कुनै वाद विवाद नै भएन। तर झुन फरक फरक भइसके पछाडि चाहिँ के हुँदो रहेछ भन्दा एक प्रकारको फाटो भन्ने चाहिँ त्यहाँनिर अवश्य हुँदो रहेछ। अनि त्यहाँनिर यस्तो भयो कि जब आज म प्रार्थना गर्न लाग्थेँ, त्यस पछाडि एम चाहिँ अर्को प्रार्थना गर्नुहुन्थ्यो क्या त्यहाँनिर, हो, एकदम छिटो भरभराएर प्रार्थना उहाँले गर्नुहुन्थ्यो है। त्यस पछाडि अर्को पनि के कम भन्दै माता परमेश्वरको चाहिँ पुरै त्यो कोरियन भाषामा हुँदो रहेछ, नेपाली भाषा नहुँदो रहेछ, कोरियन भाषामा मात्रै कस्तो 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 गर्दो रहेछ, अर्कै भाषा नबुझ्ने कि त्यो जिब्रै जिब्रोबाट झर्किएको जस्तो को हुँदो रहेछ। अनि अर्को चाहिँ के थियो सनातनी, जुन चाहिँ जब हामीले प्रार्थना गर्न सुरु गर्छौँ उहाँले चाहिँ यस्तो गरेर चाहिँ पङ्लङ्ग पल्टिन्थ्यो कि होइन। त्यसपछि हामी चारैजनामा यस्तो भित्रमा चाहिँ हाम्रो एउटा कोल्डवार भन्छ, शीत युद्ध भाव भइसकेको थियो हो। फेरि अरू बेला हुँदैन थियो, फेरि जब हामी सबै प्रार्थना गर्न बस्छौँ त्यो बेलामा चाहिँ यो हुनुहुन्थ्यो है। जब मैले प्रार्थना गर्थेँ गुनगुन गुनगुन आवाज आउँथ्यो अर्को है, यतातिर सुन्ने हो भने यता छेउतिर त्यो कुना सिरानीतर्फ फर्केर चाहिँ है हो, फेरि एउटै सानो बोकुरो छ बस्ने, सबै एकै ठाउँमा त्यही खाने छ त्यही सुत्ने छ। त्यसपछि दाहिनेपट्टि सुन्ने भने अर्कै आवाज आउँथ्यो है। त्यसपछि अर्कोबाट आउँथ्यो ओ भन्ने आउँथ्यो सनातनीबाट, यस्तो खुट हात यस्तो गर्ने यस्तो पल्टिएर चाहिँ ओ भन्ने हे प्रभु भन्ने हुन्थ्यो मलाई, के पो गर्ने होला त है। विश्वासी त विश्वासी हामी सबै मिलेर आइयो, यत्रो सिद्धान्त बोकेर हामी आइएछ, यत्रो गरेर आइएछ, यसो खालको त भएन भन्ने। अनि एक दिनको समय के भयो, जब एम र जस मिसनरीको हाम्रो धेरै कुराहरू मिल्थ्यो कि त्यहाँनिर धेरै कुराहरू चाहिँ एउटा सिमिलर हुँदो रहेछ, धेरै कुराहरू जुझ्दो रहेछ। त्यहाँनिर मैले प्रभुले मलाई यस्तो कुराको एउटा दर्शन दिनुभयो, तैँले चाहिँ पहिला एमलाई चाहिँ सुधार, तैँले पहिला चाहिँ एमलाई चाहिँ तैँले प्रभुमा चाहिँ तैँले ठिक प्रकारले ले भने चाहिँ प्रभुले चाहिँ मलाई यसरी भन्नुहुन्थ्यो। त्यो आवाज म भित्र हुन्थ्यो। त्यस पछाडि म कसरी हुन्छ भने म एमकै पछि लाग्न लागेँ, जसले चाहिँ मिसनरीमा सङ्गति गर्नुहुन्थ्यो, म उहाँकै पछि पर्न लागेँ, हरदम हर क्षण हरपल म चाहिँ उहाँकै पछि पर्न लागेँ है। हजुर, यस्तो यस्तो भन्न लागेँ त्यहाँ। त्यस पछाडि उहाँले गर्दा उहाँले भन्नुभयो, अनि आज हाम्रो मण्डलीमा जाउँ। उहाँले भन्नुभयो, होइन आज हाम्रो मण्डलीमा जाउँ भनेर मैले भने। त्यसपछि होइन होइन हाम्रैमा जाने हो भनेर भन्नुहुन्थ्यो। हजुरले हाम्रो केशव गुरुबालाई चिन्नु भएको छ? मैले चिन्छु है, उहाँ त भयङ्कर एकदमै राम्रो हो नि, हाम्रोमा जानुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो होइन। मैले त चिनेको छु, मेरो त चिन्नु भएको छैन, चिनेकोमा किन जाने, नचिनेकोमा जाने चाहिँ परिचित हुँ भन्थेँ मैले। त्यसपछि ल त्यसो भए प्रार्थना गरौँ, अनि जो जो जता जता हुन्छ त्यति त्यति जाउँ भन्यो। त्यसपछि एम र म चाहिँ प्रार्थना गर्न बस्यौँ। एम र म प्रार्थना गर्ने आज बस्दाखेरि चाहिँ है, आज खै प्रार्थना पश्चात के भयो एमलाई है, आज उहाँले भन्नुभयो होइन हजुरकै जाउँ भनेर उहाँले भन्नुभयो है। अघि पनि उहाँसँग कुरा भएको थियो, हजुरकै जाउँ भन्ने उहाँले भन्नुभयो। त्यसपछि उहाँले चाहिँ म पनेलमै जान्थेँ, कति दिन बस्थेँ बस्थेँ मैले मण्डलीमा, उहाँहरू नआउँदाखेरि मण्डलीमा। त्यस पछाडि उहाँलाई म लिएर गएँ, एमलाई लिएर गएँ। एमलाई लिएर गइसके पछाडि अनि उहाँले सबै कुराहरूको निम्ति पश्चाताप त्यही दिनै गर्नुभयो। सबै म एकदम गलत तरिकाले म हिँडिरहेको रहेछु, म गलत ठाउँमा चाहिँ म गइरहेको रहेछु हो।
एउटा असत्य एउटा चाहिँ मैले बाटोलाई चाहिँ मैले गइरहेको रहेछ आज भनेर चाहिँ उहाँले एकदम रियलाइज गर्नुभयो। त्यो कुरालाई एउटा मनन चाहिँ उहाँले गर्नुभयो। त्यस पछाडि हामी एक भयौँ, एम र म चाहिँ त्यहाँनिर एक भयौँ हो, बाँकी दुईवटा त्यहाँनिर रह्यो हो। अब दुईवटा मिलेर अब तिनवटा अब हामीतर्फ लाउने अभियान फेरि हाम्रो छ त्यहाँनिर है। अब कसलाई छोप्नु पर्ने छ त्यहाँनिर? अब सनातनी अब झटपट ए तपाईँको त्यो माता परमेश्वर एकदम कट्टर हुँदैछ। अब कोरियनपट्टि लगाएको मान्छेलाई पहिला त नेपालीपट्टि लगाउँ भनेर हामी चाहिँ यो सनातन मान्नेलाई चाहिँ नवीनपट्टि चाहिँ हामी लाग्न थाल्यौँ। त्यस पछाडि नवीन यस्तो यस्तो हो यस्तो हो भन्दाखेरि त्यहाँनिर उहाँले एकदमै कट्टर हुनुहुन्थ्यो। उहाँले व्यवस्थाको सबै कुरा जान्नुहुन्थ्यो हो, व्यवस्थाको सबै कुराहरू जान्नुहुन्थ्यो उहाँले, हरेक कुरा थाहा थियो है। पढाइमा एकदमै शिक्षित, अनुशासनमा सायदै मैले उहाँ जस्तो मान्छे मैले कमै देखेको छु, हरेक कुरामा एकदमै राम्रो व्यक्ति। तर यो विषयमा भने उहाँ एकदमै निकै कट्टर चाहिँ हुनुहुन्थ्यो। नजाने भनेपछि नजाने, तपाईँको गलत मेरो सही हो, तपाईँले माने मान्नुहोस् नमाने नमान्नुहोस् उहाँले भन्नुहुन्थ्यो। त्यसपछि त्यसो भए ल ठिक छ, ल प्रार्थनै गरौँ त्यसो भए भनेर ल प्रार्थना गर्ने, ल त्यसपछि बल्ल छिनो खानु। त्यसपछि हामीले हाम्रो प्रार्थना गर्नु लाग्यौँ, उहाँले चाहिँ उहाँको प्रार्थना गर्नु चाहिँ लाग्नुभयो त्यहाँनिर है। हाम्रो प्रार्थना पनि बस्न उहाँ चाहिँ मान्नु भएन त्यतिखेर है। त्यस पछाडि एम र म चाहिँ एउटा प्रार्थना गर्नु लाग्यो। त्यसपछि उहाँले चाहिँ आफ्नो के के जप्नुहुन्थ्यो, तर हात चाहिँ यस्तै गर्नुहुन्थ्यो। त्यस पछाडि अनि उहाँले के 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 भन्नु थाल्नु, त्यसपछि उहाँलाई एकैछिन के भएको छ भयो है। त्यसपछि यसो सोच्नुभयो, के छ विचार भनेर मैले भने, त्यो गर्नुहुन्थ्यो। त्यसपछि ल जाउँ, त्यसो भए अरूको जाउँ, बुझ्दैमा के हुन्छ र भने। र उहाँहरूले एकदमै सम्मान गर्नुहुन्थ्यो मलाई है, मेरो कुराले एकदमै मान्नुहुन्थ्यो उहाँहरूले है, किन भन्दा एउटा दाइको दर्जा मलाई दिनुभएको थियो है। अनि त्यसपछि ल त्यसपछि जाउँ भनेर उहाँले भन्नुभयो। एम र मैले चाहिँ खुसी हुँदै उहाँलाई चाहिँ लिएर गयौँ। त्यतिखेर पनेल भवन बन्दै थियो, सानो एउटा यता टिनको छापरमा चाहिँ सङ्गति भइरहेको थियो। त्यतिखेर हामी नियमितै सङ्गति जान्थ्यौँ। अनि त्यतिखेर नवीनलाई चाहिँ हामीले धेरै कुराहरू सुनाइसके पश्चात मण्डली पनि लग्यौँ। त्यसपछि हाम्रो दीपक आचार्य दाजुहरू चिन्नुहुन्छ होला कति, अनि दीपक दाजुलाई चाहिँ हामीले कुरा गर्न लगायौँ। अनि सबै गोलो भएर चाहिँ हामीले त्यहाँनिर छलफल गऱ्यौँ। अनि नवीनलाई चाहिँ हामीले धेरै कुरा सम्झायौँ। विशेष गरी दीपक दाजुले धेरै कुराहरू भन्नुभयो, किन भन्दा उहाँ धेरै प्रभुको एउटा अगुवा हुनुहुन्छ, उहाँले धेरै कुरा बुझ्नु भएको थियो। अनि उहाँले सिकाउन साथ उहाँले चाहिँ ग्रहण गर्ने भन्दा ल ग्रहण गर्ने भन्नुभयो नवीनले, ग्रहण गर्ने भन्नुभयो। त्यसपछि दीपक आचार्य दाजुले चाहिँ उहाँलाई आज ग्रहण गराउनु भयो नवीनलाई। त्यतिखेर उहाँले एउटा बाइबल पनि ल्याउनु भयो। उहाँसँग यत्रो यत्रो मोटो मोटो किताबहरू थिए, सबै के भयो त खत्तम भयो। ओम भन्छ जब हामीले प्रार्थना गर्दा आज उहाँले ओम भनेर जप्नुहुन्थ्यो। त्यो रातबाट आज हामी के भयो त सँगै प्रार्थनामा बस्ने भयौँ। त्यस पछाडि हामी तिनजना भयो, बाँकी रह्यो एकजना। हेर्नुहोस् है, बाँकी रह्यो एकजना। एकजनालाई फर्काउन निकै कठिन, साह्रै गाह्रो। म त परमेश्वरलाई फर्काउन यति कट्टर हुँदो रहेछ पापा है। त्यस पछाडि एक दिन हाम्रो भयङ्कर नै भयो त्यहाँनिर है। आज मैले जानी नजानी वचनमा देखाउने कोसिस चाहिँ मैले गर्थेँ है, जानी नजानी वचनमा देखाउने मैले प्रयत्न चाहिँ गर्थेँ आज, तर पनि मैले पूर्ण रूपमा मैले सक्दिनँ थिएँ है। तर पनि कसो कसो गर्दा प्रभुको अगुवाई हुन्थ्यो, दुई चारवटा वचन आज मैले देखाउन कोसिस चाहिँ गर्थेँ, उहाँ भावुक पनि बन्नुहुन्थ्यो। त्यसपछि आज उहाँको पालोमा एउटा अद्भुत प्रकारको प्रभुले त्यहाँनिर काम मलाई गर्नुभएको छ है। त्यसपछि त्यतिखेर पनि हामीले प्रार्थना नै गऱ्यौँ, निकै नै प्रार्थना गऱ्यौँ, निकै नै प्रार्थना गऱ्यौँ है। धेरै दुःखका दिन थिए, जसरी आज म यसरी तरिकाले भनेको छु त्यो धेरै कठिन थियो आज म हाम्रो लागि। त्यतिखेर प्रार्थना गरौँ भन्ने मैले भने। त्यसपछि प्रार्थना गर्न लाग्यो। जब आज प्रार्थना गर्नुभन्दा अगाडिको एउटा किस्सा चाहिँ भोलेछु मैले। जब आज उहाँलाई आज हामीले तिनजना मिलेर आज उहाँलाई एउटा कुराहरू हामीले भन्दै थियौँ, त्यतिखेर चाहिँ उहाँले आफ्नो धिपी छोड्नु हुँदैन थियो र उहाँको बाइबल पनि हाम्रोभन्दा धेरै फरक हुँदो रहेछ, भजन पनि उहाँहरूको धेरै फरक हुँदो रहेछ। त्यस पछाडि उहाँले भन्नुहुन्थ्यो, त्यसो भए पहिला चाहिँ हाम्रो मण्डलीमा जाउँ, त्यसपछि चाहिँ बल्ल पनिलमा जाने भन्ने उहाँले चाहिँ त्यो अठोट चाहिँ त्यो गर्नुभयो गजेन्द्रले हो। त्यस पछाडि चाहिँ ठिकै छ, त्यसो भए प्रार्थना गरौँ, पहिला चाहिँ तपाईँको मण्डलीमा जाउँ भनेर चाहिँ मैले भनेँ त्यतिखेर। अनि प्रार्थना गर्न हामी लाग्यौँ। अनि जब प्रार्थना हामी गर्दैथ्यौँ, त्यो प्रार्थना गर्दै यस्तो अचम्म भएको मेरो जीवनमा पहिलोपल्ट त्यो अनुभव हो। अनि जब म प्रार्थना हामी गर्न बस्यौँ त्यतिखेर चारजना प्रार्थना गर्दै गर्दा एकदम पछाडिबाट कसैले चाहिँ त्यो धकेलेको चाहिँ फिल मलाई त्यो महसुस भयो कि।
है। कसैले चाहिँ त्यो मलाई प्रेस गर्दै थियो कि त्यो जा कि जा भने जस्तो त्यो अनुभव चाहिँ मैले गरेँ त्यतिखेर। त्यस पछाडि हामी गयौँ त्यो पृथ्वी चोकको ठ्याक्कै आडमा चाहिँ त्यो तिनतले भवन छ कि, त्यो माथिल्लो चाहिँ त्यो तलमा चाहिँ उहाँको सङ्गति हुन्छ। त्यतिखेर चाहिँ त्यहाँनिरको पास्टर भन्छ कि के भन्छ त्यो एल्डर चाहिँ, अनि उहाँको र मेरो चाहिँ त्यहाँनिर चाहिँ कुराकानी हुने भयो, दुईजनाको टेबल टक भन्छ नि, हो त्यस्तो हुने भयो चाहिँ। अब उहाँहरूले आफ्नै बाइबलले खाएर बस्नु भएको छ, म जब केही नजान्ने व्यक्ति, केही नबुझ्ने व्यक्ति है, त्यसपछि म त थरथर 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 काम्नु भयो थालेँ। हेर्नु के भन्ने, कहाँबाट बोल्ने, कसरी बोल्ने भन्ने भयो मलाई त है। अब वचन नदेखाउँ है, अब उताबाट बुझाउन गाह्रो छ है, अब त्यत्तिकै बनाउँ बोलाउँ, एउटा सुक्खा कुरा गरे जस्तो पनि हुन्छ त्यहाँनिर। बहुत गाह्रो भयो। त्यतिखेर नवीन हुनुहुन्थेन, एम मेरो साथमै देब्रेपट्टि मेरो साथमा बस्नु भएको थियो, गजेन्द्र मेरो दाहिनेतर्फ बस्नु भएको थियो, अनि उहाँ त्यो मण्डलीको चाहिँ त्यो माता परमेश्वरको एल्डर चाहिँ अगाडि हुनुहुन्थ्यो। त्यसपछि आज हामी दुवैमा चाहिँ हामी कुराकानी गर्नु चाहिँ लाग्यौँ त्यहाँनिर है, कुराकानी गर्नु लाग्यौँ। अनि जब आज मान्छेले आफ्नो मुक्तिप्रति त्यो अनिश्चितता हुन्छ भने चाहिँ अब त्यो धेरै कुरापट्टि डर पनि हुँदो रहेछ है, धेरै कुरापट्टि डर पनि हुँदो रहेछ। जब हामी बोल्दै थियौँ अनि उहाँ चाहिँ बेला बेलामा उठ्दै आज हामीलाई हेर्नुहुन्थ्यो, कति मोबाइल त छैन तपाईँहरूसँग भन्नुहुन्थ्यो, कति मोबाइल रेकर्ड त गर्नु भएको तपाईँहरूले भन्नुहुन्थ्यो, अनि छैन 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 रेकर्ड गरेको छैन भन्नुहुन्थ्यो। जब बोल्दै गर्नुहुन्थ्यो फेरि एकछिनपछि फेरि उठेर आएर त्यो हाम्रो एमको मान्छे खोज्नुभयो, हेर्नुभयो, ए ठिकै छ भनेर राख्नुभयो फेरि है। त्यो अनिश्चितता आज उहाँमा हुँदो रहेछ कि है। अनि त्यस पछाडि यस्तै कुरा हुँदै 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 गयो। त्यस पछाडि आज भले आज उहाँसँग म त्यो ठिक प्रकारले म कुरा गर्न सकिनँ, तर प्रभुले एक काम भने एकदम गजब प्रकारले गर्नुभयो। र त्यो कुरै कुरामा चाहिँ आज गजेन्द्रले चाहिँ आज हाम्रो कुरालाई चाहिँ विश्वास चाहिँ त्यहाँनिर गर्नुभयो है। आज नियमित उहाँ धाइराख्ने मान्छेको भन्दा पनि आज हामीलाई चाहिँ आज प्रभुले हाम्रो कुरातर्फ चाहिँ आज गजेन्द्रले ध्यान आकर्षण गराउनु भएको। त्यस पछाडि है अनि गजेन्द्रले नै भनेर ल जाउँ भनेर उहाँले नै भन्नुभयो। त्यसपछि सबै कुराहरू यता टुङ्गिएर हामी त्यहाँबाट निस्क्यौँ। निस्किसके पछाडि आज गजेन्द्रले पनि प्रभुले पाउनुभयो, विश्वास गर्नुभयो। आज उहाँ अहिले नेपालमै हुनुहुन्थ्यो, छोडेर फेरि दुबई जानुभएको छ हिजो अस्ति, हिजो अलिक पहिला। अनि एम पनि अहिले भर्ती नै हुनुहुन्छ है। अनि दुवै तिनैजना प्रभुमा सन्तोषजनक नै हुनुहुन्छ है। त्यसरी आज मेरो पोखराको दिनहरू चाहिँ आज त्यसरी रह्यो है। त्यहाँनिर मैले धेरै कुराहरू मैले बुझ्न, मैले त्यो अनुभव मैले गरेँ है। धेरै कुराहरू जान्न मैले त्यहाँनिर पाएँ है। आज भौतिक रूपमा, एउटा आत्मिक रूपमा है, प्रभुको निम्ति के कष्ट आज गर्ने थियो त्यो चेष्टा आज मैले राखेँ है। अनि र प्रभुले मलाई त्यही अनुसारले सहायता पनि गर्नुभयो है। अनि त्यो दिन बिस्तारै बिस्तारै आज प्रभुले आज मलाई धेरै कुराहरूबाट आज शिक्षा दिन आज खोज्नुहुन्थ्यो है। त्यही पनि आज म कतिपय कुराहरूमा आज अटेरी चाल चाहिँ म चल्थेँ, त्यही पनि आज फेरि प्रभुले आज गलत आज ठिक ठाउँमा चाहिँ प्रभुले ल्याउनुहुन्थ्यो है। आज यसरी चाहिँ मेरा त्यो दिनहरू चाहिँ आज बिते साँच्ची नै है। अनि विशेष गरी आज हिजो मात्रै पनि कुरा भएको थियो, आज बेला बेलामा आज वचन दिने पनि गरिन्छ। अब तपाईँलाई धेरैले चिन्नुहुन्न है, आज विवाह पनि गर्नुभएको छ, आज चिनिनु पनि पर्छ, यसको लागि गवाई दिनुपर्छ भनेर भन्नुभयो। त्यही भएर नै आज गएँ तपाईँको हजुरको प्रार्थनाको उत्तरमा आज गएर आज विवाह पनि गरियो। त्यो त्यस्तो खासै सोच्दै थिएन है, त्यो तयारी पनि थिएन। जब माथिबाट त्यो हुन्छ भने चाहिँ त्यो हुनु नै रहेछ कि है, त्यो हुने नै रहेछ। म भयङ्कर अचम्म भएँ अहिले। अनि मेरो श्रीमतीको नाम सारा, अनि हाम्रो चिनजान थियो पहिला है, चिनजान थियो। अनि जब म नेपाल गएँ अनि मण्डलीबाट पनि कस्तो ठहराउनु भएको रहेछ भन्दा आज मिन भाइ आयो भने चाहिँ यो चाहिँ दिने भन्ने भएको रहेछ। धेरैलाई मिन भाइ आयो भने चाहिँ सारा चाहिँ दिने भन्ने पनि भएको रहेछ, त हल्ला चाहिँ मार्केटमा चलिरहेको रहेछ। अनि त्यस पछाडि म गएर एक त्यो विवाह नै नगर्ने भनेको मान्छे एक महिना टल्याङ टल्याङ गर्दै गयो। अनि त्यस पछाडि प्रभुले पनि एक प्रकारको प्रतिज्ञा पनि दिनुभयो। त्यसपछि मण्डली दुवै मण्डलीबाट पनि फोन पनि आयो, ल भाइ विवाह त गर्नु पऱ्यो है, अब त्यत्रो कमाउने भइसके पछाडि है, प्रभुलाई त बुझ्ने भइसके पछाडि विवाह पनि गर्नुपर्छ है, अझै अझै मेच्योर भइन्छ भाइ भनेर भन्नुभयो धेरै। त्यसपछि खै कसो गर्ने के गर्ने भन्ने भयो। त्यसपछि ल ठिकै छ, अब के गर्ने, अब उमेर पनि भयो, ल विवाह गरौँ नि भनेर अझ विवाह पनि त्यहाँनिर तय भयो।
पनियल माइती मण्डली हो। अनि त्यहाँनिर विवाह पनि भयो है। अनि साँच्ची नै प्रभुले यस्तै दुःख सुख हुँदै आज मलाई ल्याउनु भयो धेरै, तर समय धेरै कम भयो है। अनि एउटा कुरा चाहिँ म तपाईँहरूले भविष्यमा अघि पनि म हजुरलाई भनेँ कि आज प्रभुले मलाई धेरै आज मृत्युको जोखिमहरूबाट चाहिँ मलाई आज बचाउनु भएको छ है। आज मेरो जीवनको प्रतिज्ञा पनि धेरै मात्रामा आज मृत्युसँग सम्बन्धित मात्रै आउँछ, मृत्युसँग सम्बन्धित कुराहरू नै आउँछ है। तीमध्ये मेरो एउटा देखाउँछु हजुरहरूलाई, आउनुहोस् त यूहन्नाको पुस्तक, यूहन्नाको पुस्तक 16:22 छिट्टो पढिदिनु होला।
अनि यसै कारण अहिले तिमीहरूलाई शोक त हुन्छ, तर म तिमीहरूलाई फेरि भेट्ने छु, र तिमीहरूको हृदय आनन्दित हुनेछ, अनि तिमीहरूको आनन्द कसैले तिमीहरूबाट खोसेर लैजाँदैन।
शोक त हुन्छ, हजुर हजुर, खोसेर लैजाँदैन। हेर्नुहोस् है, यो चाहिँ मेरो गएको वर्ष प्रतिज्ञा थियो। अहिले यो प्रकाशको पुस्तक यो 20को, ए माफ गर्नु होला, 21:4 पद पढ्नुहोस् त।
अनि परमेश्वरले उनीहरूका आँसुहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुने
हजुर, पुछिदिनु हुनेछ, मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई,
शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ।
न कहिले पीडा नै हुनेछ,
पहिलेका कुराहरू
पहिलेका कुराहरू बितिसकेका छन्। हेर्नुहोस् है, आज त्योभन्दा अगाडि पनि आज यसैसँग सम्बन्धित चाहिँ मेरो प्रतिज्ञा थियो है। अनि म जीवनमा धेरै आज कुराहरूमा चाहिँ है आइयो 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 भन्छ नि है, झन्डै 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 त्यो मृत्युसँग चाहिँ एउटा अप्रत्यक्ष रूपमा चाहिँ म जोडिन पुगेको छु है। आज म जन्मिसकेको केही दिन पश्चात पनि आज सबै गाउँले चाहिँ मिन मऱ्यो भनेको थियो अरे है। आज त्यो खटिरा के भन्ने बिमारले गर्दाखेरि चाहिँ त्यो केराको पातमा चाहिँ सुताउनुहुन्थ्यो अरे के मलाई चाहिँ है। त्यसपछि म अन्तिमै भएर चाहिँ सबै डाक्टरहरूले पनि हुँदैन भनेर चाहिँ त्यो मिन चाहिँ मऱ्यो आज भनेर चाहिँ भन्थ्यो अरे कि, त्यसै गर्दा बाँच्यो। र अनि अहिले पनि म यहाँबाट छुट्टी जाँदै गर्दाखेरि एउटा गजबको घटना मेरो जीवनमा घट्यो है। अनि त्यतिखेर मैले प्रभुको प्रतिज्ञालाई मैले बडो ध्यानसँग चाहिँ मैले त्यतिखेर प्रभुको प्रतिज्ञालाई नजिकबाट चाहिँ चिन्नु मैले त्यो मौका चाहिँ मैले पाएँ। जब म अहिले यही छुट्टी म जाँदै थिएँ नेपालमा, अनि जब म प्लेनमा थिएँ, जब त खाजा खाइसकेको करिबन करिबन आधी घन्टा 40 मिनट पश्चात चाहिँ आज मलाई एकदमै निकै गाह्रो भयो कि है। आज निकै नै मलाई एकदमै कठिनै भयो त्यतिखेर। त्यतिखेर हजुरले कहिले महसुस गर्नुभएको छ टाउकोमा ड्याममा गरेको? कसरी महसुस गर्नुभएको छ? बेला बेला प्याट्ट गरेको गर्नुभएको छ है, गर्नुभएको थियो। अनि अहिले मलाई जब फ्लाइट वेमा चाहिँ मैले यात्रा गर्दै थिएँ, त्यतिखेर चाहिँ जब खाना खाएको आधी घन्टा 40 मिनट यस्तै कति बित्दै थियो, जब यसो गर्दै थिएँ, मेरो दिमागमा यहाँ टाउकोमा चाहिँ प्याट्ट आवाज आयो, के आयो। त्यस पछाडि म एकदमै कस्तो भन्दाखेरि एकदमै शरीर त्यही भए तापनि एकदमै डाउन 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 भयो कि मलाई। अनि जब अगाडिको त्यो स्क्रिन हुन्छ, डिस्प्ले हुन्छ, त्यो मैले केही पनि देखिनँ है। त्यसरी मैले त्यो टाढाको पनि हेर्ने कोसिस गरेँ, अनि मैले केही पनि देखिनँ। म एकदमै कमजोर भएँ कि, एकदमै शिथिल भएँ। अनि म एकदम शरीर चाहिँ है, यही घटना है अहिले जाँदाखेरि एकदमै शिथिल भएर आयो। मैले मामाले कसैलाई भनेको थिएन है, तर मैले श्रीमतीलाई मैले कुरा सुनाएँ, एकदमै शिथिल भएर आयो ज्यान, एकदमै कमजोर भएँ, एकदमै कमजोर भएँ, एकदम भित्रै गएको कि है। अब कस्तो प्रभुको इच्छा पनि कस्तो रहेछ है, आफ्नो प्रतिज्ञा त यसरी पो पुरा गर्नुहुँदो रहेछ है। आखिर प्लेनमै आएर प्रभुसँग जान पो लेखाएको रहेछ मलाई भन्ने भयो। त्यस पछाडि यसो गर्दाखेरि एयर होस्टेसलाई मैले बोलाउन कोसिस गरेँ, तर मैले सकिनँ। एयर होस्टेसलाई बोलाएर एकछिन म केही त्यहाँनिर इमर्जेन्सी केही हुन्छ होला भन्ने कोसिस गरेँ, तर म केही पनि गर्न सकिनँ। अनि म भित्रै कस्तो भयो, के भयो, के भयो, त्यसपछि एकदमै ए मृत्यु त यस्तो पो हुँदो रहेछ त है, यस्तो पो हुँदो रहेछ मृत्यु हुँदाखेरि त भनेको अचेत अवस्थामा म जब थिएँ, त्यसपछि त के भयो भन्दा त्यो एकदमै बङ्लङ्ग भएछु म त प्लेनमा है। म बङ्लङ्ग भएछु जब त्यो ठ्याक्क खाना राखेर खाने हुन्छ त्यहाँनिर, ठ्याक्क कस्तो हातले गर्दा यस्तो भयो, त्यो पनि ट्याट्ट भयो कि त्यो पनि गयो। त्यसपछि यसो गर्दाखेरि प्रभु अनि के प्रार्थना गरेँ, त्यसपछि त कस्तो अचम्म भएको कि, त्यसपछि यस्तो उज्यालो देखेको मैले, उज्यालो देखेको कि है। त्यसरी चाहिँ मैले वास्तवमै एउटा मृत्युलाई चाहिँ मैले यो घडी पनि मैले चाख्न पाएँ है। भरे म मृत्युमै नगए तापनि मैले प्रभुलाई चाहिँ मैले पूर्ण रूपमा चाहिँ मैले सुम्पिसकेको थिएँ प्लेनमा चाहिँ है। प्रभुको इच्छा चाहिँ मलाई प्लेनमै ल्याएर चाहिँ आज आफूसँग चाहिँ ल्याउने, जस माथि नै लिएर चाहिँ अलिक माथि प्रभुको इच्छा रहेछ भन्ने चाहिँ मैले सोचेको थिएँ, तर प्रभुको इच्छा चाहिँ अलि बचाउने रहेछ है। तर हेरौँ, प्रभुको प्रतिज्ञा पनि मेरो जीवनमा त्यस्तै त्यस्तै मात्र आएको छ है। र मेरो जीवनमा पनि मैले दुई चारवटा किस्सा मात्र सुनाएँ, धेरै कुराहरू छन् मृत्युसँग सम्बन्धित, हरेक कुरामा आइ आइ मात्र भएको है। तैपनि प्रभुले मलाई धेरै कुरा बचाउनु भएको छ, धेरै कुरामा सहायता गर्नुभएको छ। दुःख सुख दुःखम सुखम है, प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो है। र आज प्रभुले मलाई यो गवाही दिने एउटा योग्यको पनि ठहर्याउनु भयो र मेरो यो दोस्रो गवाही हो। मैले योभन्दा अगाडि निस्त्रामा पनि मैले जवान सङ्गतिमा गवाही दिएको थिएँ है। अनि यही नै हो है, समय छोटो भयो, धेरै कुरा भन्न चाहन्थ्यो तर म यो सकिनँ, माफ गर्नुहोला है। यो गवाहीमा चाहिँ प्रभुले आशिष दिनुभएको सबैलाई जय मसीह। जय मसीह।